Subscribe now and press the bell icon. Never miss an update.
Ordinary day र अर्डिनरी डे नभनौँ, इयर र लिप इयर। तपाईले एउटा कुरा सबभन्दा राम्ररी बुझ्नुहोस्, अर्डिनरी इयर जहिले पनि कति दिनको हुन्छ? 365 दिनको हुन्छ। यो 365 दिनको हुन्छ भने लिप इयर जुन हुन्छ त्यो कति दिनको हुन्छ?
366।
366 दिनको हुन्छ। राम्ररी बुझ्ने प्रयास गर्नुहोस् है। लिप इयर जुन छ बढ्छन् कहाँ कि फरवरी जुन हुन्छ लिप इयरको केसमा 29 दिनको हुन्छ, तर अर्डिनरी इयरको समयमा यो कति दिनको हुन्छ?
रेडियो।
28 दिनको हुन्छ। त्यसैले गर्दा एक दिन यसमा बढेका हुन्छ र प्रत्येक 4 वर्षपछि लिप इयर आइपुग्छ। अब यसरी बुझौँ सिधा भाषामा। अर्डिनरी इयर र लिप इयरमा अझै तपाईँलाई कुन महिना यो बुझ्नु होला, कुन महिना कति दिनको हुन्छ भने बडा सजिलो उपाय छ, यो लिनु होला। यो जुन जति जति माथि माथिको हेर्नुहुन्छ नि सबै जुन छ 31 दिनको हुन्छ, बाँकी 30 दिन र फरवरी मात्रै 28 र 29 को जुन मैले भनेका छु त्यो हिसाबमा हुन्छ। जसरी जनवरी 31, फरवरीको त मैले भनिसकेको छु 28 मा 29, जनवरी फरवरी मार्च 31, मार्च अप्रिल 30, अप्रिल मई 31, जुन 30, जुलाई 31, जुलाई अगस्त पनि फेरि यही सुरु हुन्छ, अगस्त 31, त्यसपछि फेरि अगस्तपछि सेप्टेम्बर, यसरी गरेर तपाईले फेरि आउन सक्नुहुन्छ। सजिलो उपाय छ कतिको कति हुन्छ भनेर, ठिक छ। अब यसलाई तपाईले 7 डेजले डिभाइड गर्नुहोस् त कति आउँछ? 52 डेज हुन्छ र प्लस 1 शेष बाँकी भएको हुन्छ, जसलाई के भन्छ हामी ओड डे, ओड डे भन्छौँ हामी। यसलाई 300, यसलाई तपाईले 7 ले डिभाइड गर्नुहोस् त आउँछ बा प्लस 52 प्लस 2 2 ओड डे। बडा सजिलो छ यो बुझ्न। अब यसको मतलब तपाईलाई के बुझिदिनु पर्छ कि यो यसमा यो जुन अर्डिनरी इयर छ त्यसमा 52 वटा त सन्डे मन्डे ट्युजडे, किनभने 7 दिन हप्ताको हुन्छन्, त Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday सम्म 52 डेज हुन्छ। 52 52 वटा हुन्छ सन्डे मन्डेहरू, यतिसम्म त ठिक छ। अब एउटा जुन शेष बाँकी हुन्छ त्यो कुन दिन हुन्छ? अब एउटा म एकचोटि तपाईँलाई एउटा फर्मुला जस्तो भन्दैछु, बडा सजिलो उपाय छ। जसरी लिप इयरमा होइन फेरि नर्मल यदि अर्डिनरी इयरमा हेर्नुहुन्छ भने जुन दिन के अरे 1 जनवरी हुन्छ त्यो वर्षको 31 डिसेम्बर पनि सेम डे हुन्छ। ध्यान दिनुहोस् मेरो कुरालाई, होइन नोट गरिहाल्नुहोस्। यदि जुन दिन 1 जनवरी हुन्छ in ordinary year 1 January and 31 December are same days, दुईटी जुन हुन्छ सेम डेज हुन्छ। जसरी आइतबार यदि 1 जनवरी छ भने त्यो सालको लास्ट डिसेम्बर that means 31 December पनि कहिले हुन्छ?
सन्डे।
सन्डे नै हुन्छ। किन त्यो पनि हेर्नु सक्छ, किन हुन्छ त्यसको म लजिक दिँदैछु। मानौ कि सन्डेबाट यदि कुनै महिना सुरु हुन्छ भने अथवा कुनै कुनै विक सुरु हुन्छ सन्डेबाट भने इन्ड कहिले हुन्छ? सटरडेको हुन्छ, कुनै शङ्का छैन। यदि सन्डेको दिन सुरु भएको छ कुनै साल भने 1 जनवरी यदि जनवरी सन्डेको छ भने 30 डिसेम्बर जुन छ कहिले सटरडे पुग्ला, किनभने एक जुन छ त्यो बाँकी छ। क्लियर छ? अब एक जुन छ त्यो कहाँनिर आएर बस्छन्?
सन्डे।
फेरि सन्डेमा आएर बस्छन्, सन्डेमा फेरि के आउँछन्? 31 डिसेम्बर बसेर आउँछ।
डिसेम्बर।
क्लियर छ? यसमा त कुनै कन्फ्युजन छैन। तर यसको केसमा अलिक फरक भइहाल्छ, 2 दिन अगाडि भइहाल्छ।
एक दिन।
यदि सन्डेको दिन कुनै महिना कुनै साल सुरु हुन्छ भने सटरडे जुन छ त्यो साल सक्छन्, सन्डे जुन छ त्यो सालको त्यो के अरे एक दिन जुन ओड छ त्यो पुग्छ र मन्डे जुन छ त्यसको 31 डिसेम्बर हुन जान्छ। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म केही छैन कन्फ्युजन। अब तपाईलाई यति बुझिएपछि एउटा अझै तपाईँ लिप इयरलाई निकाल्नलाई हामी के गर्छौँ, एउटा फर्मुला छ। कुन फर्मुला छ भने यदि जसको सेन्चुरी र नन सेन्चुरी दुई भागमा डिभाइड गर्छ लिप इयरलाई, सेन्चुरी र नन सेन्चुरी भनेर दुईमा डिभाइड गर्छ। जसरी 400, 800 र 1200 यसलाई के लिन्छौँ हामी? सेन्चुरी अन्तर्गत लान्छौँ र त्यसको बेलामा सेन्चुरीको बेलामा हामीले डिभाइड के गर्छौँ? 400ले डिभाइड गर्छौँ। यदि शेष बाँकी छैन भने हामी त्यसलाई के बुझ्छौँ? लिप इयर छ भने, त्यो सेन्चुरी छ भने बुझ्नुपर्छ। तर नन सेन्चुरीको केसमा के लिन्छौँ हामी? लास्टको दुईटा वर्ड लिन्छौँ, दुईटा जो अङ्क छ त्यो लिन्छौँ, नम्बर लिन्छौँ र त्यसलाई यदि हामी लास्ट टु नम्बर लान्छौँ एन्ड डिभाइडेड बाई 4। यदि रिमाइन्डर बाँकी छैन भने, यदि शेष बाँकी छैन भने हामी के भन्छौँ? यो लिप इयर हो। जसरी 2004, 2008, 2012, 2016 एसेट्रा। अब दुई अङ्कलाई तपाईँले डिभाइड गर्नुहोस् चारले, रिमाइन्डर बाँकी हुन्छ? हुँदैन। यसको पनि लानुहुन्छ भने बाँकी हुन्छ? कहिले पनि हुँदैन। यसको पनि लानुहुन्छ भने रिमाइन्डर बाँकी हुँदैन। यसको पनि लानुहुन्छ भने रिमाइन्डर बाँकी हुँदैन। क्लियर छ? अब त्यसो छ भने मलाई एउटा क्वेसनको तपाईँले एउटा एन्सर दिनुहोस् त। यहीबाट मैले क्वेसन इक्जाममा तपाईँलाई सोध्ने गरी यति जसको कन्फ्युजन क्लियर छ भने हामीले म्याक्सिमम कुरा बुझेका छौँ भनेर तपाईँलाई बुझिदिनु पर्छ। एउटा म क्वेसन हाल्दैछु। यदि कुनै महिनाको 12 दिन सोमबार पर्छ भने क्वेसन, यदि कुनै महिनाको 12 दिन सोमबार पर्छ भने सो महिनाको पहिलो दिन कुन बार पर्ला? अप्सन ए सोमबार, बीमा मंगलबार, सीमा बुधबार र डीमा बिहिबार। कुन दिन पर्छ? 12औं दिन यदि सोमबार पर्छ भने सो महिनाको पहिलो दिन कुन बार पर्लान्? भर्खर मैले तपाईँलाई एउटा थ्योरी बताइदिएका छौँ, त्यही फर्मुला प्रयोग गरिदिनुहोस्, भइहाल्छ। सिम्पल लजिक, भर्खर मैले जुन लजिक दिएको छु त्यही लजिकमा हेर्नुहोस् है। 7 दुना 14 हो, त 14 छन् भने 12औं दिन तपाईँले को परिराखेको छ? सोमबार हो। मन्डे म यम लेख्छु, मन्डे पर्छन् भने 13 दिन कुन पर्छ? ट्युजडे। र 14 डेज कुन पर्छ? वेडनेसडे। यहाँ 14 दिनमा विक इन्ड हुन्छ त त्यसो भए पहिलो दिन, अब 15 दिन कुन पर्छ होला? 15 डेज थर्सडे, बिहिबार पर्छ। यसको मतलब बिहिबार जुन दिन पर्छ त्यही दिन त्यो महिना जुन महिना सुरु भएको छ त्यसको पहिलो दिन पर्लान्। हामीले जुन लजिक लिएका छौँ त्यही लजिक होइन र? के फेरि बुझिएन? यसको एन्सर हुन्छ बिहिबार। म अझै एउटा क्वेसन तपाईँलाई यस्तै मिल्दो जुल्दो दिँदैछु, तपाईँले गर्ने प्रयास गर्नुहोस्। कि कन्फ्युजन छ यहाँ कसैलाई? एउटा कुरा बुझिराख्नुहोस्, यदि सन्डेको दिन कुनै विक सुरु भएको छ भने इन्डिङ कुन दिन हुन्छ?
सन्डे
सटरडेको दिन विक इन्ड हुन्छ। यसको मतलब नयाँ विकको जुन के अरे डे सुरु हुन्छ त्यो कहिलेदेखि हुन्छ? सन्डेबाट। त 7 दुना 14। र फेरि जुन हाम्रो आउँछन् अर्को दिन, त्यो कुन दिन परिहाल्छ? बिहिबार पर्दैन। नेक्स्ट क्वेसन, यसभन्दा पनि अलिकति मजेदार क्वेसन छ, तपाईहरुले गर्दै गर्नुहोस्। प्रश्न लेख्नुहोस्, जेठ महिनाको 30 गते का दिन शनिबार पर्छ भने सो महिनामा कतिवटा सोमबार पर्ला? अप्सन ए 3, बीमा 4, सीमा 5 र डीमा 6। जेठ महिनाको 30 गते शनिबार पर्छ है। निकाल्नु छिटो।
7
4 हुन्छ,
प्रायः जसो तान्नै पर्छ।
गरौँ,
12
भयो
4
4, भेरी गुड। सजिलो छ। हामीले 30 लाई डिभाइड गरिदिन्छौँ कतिले? 7ले। 7 चौक 28। क्लियर छ? त्यसो भए तपाईलाई के भन्दैछ, मैले 28 देखि नै उठाउँछु। 28, 29, 30। 30 गते जुन छ कुन बार पर्छ? शनिबार। शनिबार पर्छ भने यसको मतलब यो के होला? शुक्रबार। यो के होला?
2
बिहिबार। बिहिबार जुन छ त्यो बिहिबारसम्म कतिवटा परेका छन्?
4
चारवटा होलान् बिहिबार है। बिहिबार पनि चारवटा, बुधबार पनि चारवटा, त्यसपछि के रे मंगलबार पनि चारवटा, त्यसपछि सोमबार पनि चारवटा र आइतबार पनि चारवटा होलान् एकर्डिङ टु this formula. तर शुक्रबार र शनिबार जुन छ चारवटा हुँदैन, कति कतिवटा हुन्छ?
5 5
पाँच पाँचवटा हुन्छ। किनभने यो जुन छ जुन शेष बाँकी छ अथवा रिमाइन्डर जो बाँकी छ त्यो के हुन्छ त्यहाँ एड हुन्छ, यहाँ पनि बाँकी हुन्छ। सो यसमा एन्सर हुन्छ 4। कस्तो सजिलो क्वेसन हो, सजिलो होइन, धेरै सजिलो क्वेसन हो। अब यसभन्दा सजिलो के हुन्छ क्वेसन? अब अलिकति फेरि हामी थ्योरी गर्दैछौँ। कन्फ्युजन त क्लियर? कसैले कन्फ्युजन त छैन? नेक्स्ट क्वेसन, एक दुईवटा क्वेसन मैले थ्योरी भन्दैछु, एक दुईवटा क्वेसन अझै गर्नुहोस्, तपाईँलाई अझै सजिलो गर्छ कि। इङ्ग्लिसमा लेख्दैछु, if third day of a year, if third day of an year is Tuesday, then the number of Sunday in that year is option A 53, B मा 51, C मा 54 and D मा 52। कति दिन? Third day of a year is Tuesday. त्यसो भए नम्बर अफ सन्डे कतिवटा होलान् भनेर
52 छ।
52वटा हुँदैन। यति सजिलो हुन्थ्यो भने कहाँ क्वेसन लोकसेवाले हाल्छ र?
52।
यति सजिलो क्वेसनलाई लोकसेवाले कहाँ आफूले उठाउँछ?
हेर्नुहोस् है, तले के भन्दैछ, थर्ड डे जुन छ कतिवटा छ, अब त्यो के third day of a year is Tuesday। त्यो वर्षको तेस्रो दिन यदि मंगलबार छ भने पहिलो दिन कुन के अरे कुन बार कति दिन के अरे सन्डे जुन हुन्छ कतिवटा होलान्, सन्डे कतिवटा छन् भने तपाईलाई मागेको छ। यदि फर्स्ट डे, सेकेन्ड डे र थर्ड डे, थर्ड डेमा दिइसकेका छ तपाईलाई ट्युजडे, यसमा मन्डे, यसमा सन्डे।
सन्डे।
तपाईलाई बडा मजाले थाहा छ जुन दिन सन्डे हुन्छ, जुन दिन 1 जनवरी हुन्छ त्यही दिन कुन हुन्छ, 31 डिसेम्बर हुन्छ। जुन रिमाइन्डर जुन हुन्छ त्यो जोडिन्छ। भन्नुको मतलब यो मात्रै 53 दिन हुन्छ, बाद बाँकी सबै 52 दिनको मात्रै हुने गर्दछ।
52।
Simple logic. यदि लिप इयर हुन्थ्यो भने यो पनि मन्डे पनि 53 दिनको हुन्थ्यो। यदि लिप इयर छैन भने जुन दिन स्टार्ट हुन्छ, मैले थ्योरीमा भनिसकेका छौँ, जुन दिन स्टार्ट हुन्छ इयर र त्यसको 31 डिसेम्बर जुन छ त्यो त्यही दिन हुन्छ, because of one of odd year, odd day, एउटा ओड डे भएको कारणले गर्दा रिमाइन्डर बाँकी हुन्छ। क्लियर छ? यसको आन्सर हुन्छ 53 डेज। नेक्स्ट क्वेसन। गाह्रो छ? कस्तो सजिलो छ है date and calendar.
बुझ्नु पर्ने हुन्छ।
Next question, if second day, not second day, please leap year मा हामी जाँदैछौँ, अर्को क्वेसन लिप इयरबाट हाल्दैछौँ। Question, if the first day of a leap year, first day of a leap year is Friday, then the number of Saturday in that year is option A 53, B ma 51, C ma 50 and D ma 52. If the first day of a leap year is Friday, then the number of Saturday in that year is, त्यो वर्षमा नम्बर अफ इयर कति हुन्छ भनेर तपाईँले मागेका छन्। कति? त्यति सजिलो हुन्थ्यो भने किन हाल्थेँ मैले क्वेसन?
शुक्रबारको
विद्यार्थीको जतिको त्यसमा अब के अरे इरिटेटहरू छन्, के अरे इररहरू छन्, सबै यसैबाट हामी सिक्छौँ।
हामी क्यालेन्डर हेर्दैन सर, मोबाइलबाट हेरिहाल्छौँ।
53 हुन्छ। Very good. किन भन्छन् भने first day of a leap year is Friday, first day र तपाईँले भन्दैछ सटरडे। अब हेर्नुहोस् है, 52 लिप इयरलाई 366 छ, डिभाइड गर्नु 7ले 52 आउँछ, रिमाइन्डर कति आउँछ? 364 आउँछ, रिमाइन्डर कति आउँछ? 2। त्यसो भए 1 जनवरी र 2 जनवरी जुन छ दुईटा आयो। त तपाईँलाई मैले भनेका छौँ कि दुईटा यदि आएको छ भने हामीले के गर्छौँ, अब 1 जनवरी र 2 जनवरी, सेकेन्ड जुन हुन्छ दुवै कति हुन्छ? 53 53 वटा हुन्छ। या फर्स्ट डे कति दिइसकेका छन्? फ्राइडे दिएको छ भने यो सटरडे छन्, त्यसैले गर्दा यो दुइटै 53 र 53 छ भने यही थर्ड तपाईँले माग्थ्यो भने अब थर्ड भनेको सन्डे, यदि सन्डे छ भने यो कति हुन्थ्यो?
जी सर।
52 हुन्थ्यो। हो, यसको हामी सेकेन्ड पार्ट यसभन्दा पनि राम्रा राम्रा क्वेसन लिएर आउनेछौँ। फर्स्ट पार्ट यति। हस्, लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।